सिटी सफारीका चालक हत्या प्रकरणमा प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। गत असोज 25 गते रामधुनी नगरपालिका 2 कर्मनिया टोल स्थित भित्री सड़क खण्डमा सिटी सफारी अर्थात रिक्सा चालक दिनेश कुमार चौधरीलाई गोली हानी हत्या गरिएको घटनामा संलग्न रहेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा रामधुनी नगरपालिका 1 का 43 वर्षीय राजकिशोर शाह, रामधुनी 1 का 44 वर्षीय नन्दकिशोर शाह, सप्तरीको राजविराज 16 का 28 वर्षीय अंकित शाह, 28 वर्षीय प्रिन्स कुमार दास, भोक्राहा नगर सिंह नरसिंह गाउँपालिका 5 का 34 वर्षीय मोहम्मद इब्राहिम मिया, त्यसैगरी देवानगञ्ज 4 का 37 वर्षीय गियास मन्जिर र देवागञ्ज 5 का 25 वर्षीय मेथेलेश यादव रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी परीक्षक केशव कुमार थेबेले जानकारी दिनुभएको छ।
सिटी चालक मृतक धामी झाँक्री भएको तन्त्र मन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँगको सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ। सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु।
गत असोज 25 गते शनिबार साँझ प्रदेश 102004 ह 7804 नम्बरको सिटी सफारीका चालक रामधुनी 2 का 45 वर्षीय चौधरीलाई अपरिचित व्यक्तिहरूले गोली हानी हत्या गरेका थिए। सो घटनाको अनुसन्धानका लागि छुट्टै टोली गठन गरी प्राविधिक तथ्य, स्थानीयवासी तथा परिवारको बयानका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो।